नमस्कार दर्शकवृन्द, रास्वपा यतिखेर फेरि एकपटक चर्चामा छ। केही समय अन्य राजनैतिक घटनाक्रमहरूले अलिकति चर्चा पाइराखेको अवस्था थियो र एकपटक फेरि रास्वपाको विषयमा चर्चा परिचर्चा भइराखेको छ। एउटा विषय भनेको रबि लामिछाने जुन दिन 24 गते नक्खु कारागारबाट बाहिर निस्किनु भयो र त्यो निस्किने तौर तरिकाको विषयमा त पर्याप्त चर्चा परिचर्चा भएकै छन्। र त्यसका अतिरिक्त यसमा मुख्य सचिवदेखि लिएर त्यहाँ कारागारदेखि लिएर प्रहरीका एआइजीदेखि लिएर र गृह सचिव सबै मिलेका छन् र यसलाई सबै थोकलाई चाहिँ नि मिलाउने काम चाहिँ रास्वपाका नेताहरूले गरेका हुन् भन्ने एउटा चर्चा आयो बजारमा, एउटा यो विषय। र अर्को भनेको अब रास्वपाको सभापतिमा कुलमान घिसिङ आउँदैछन्। कुलमान घिसिङले अब रास्वपाको नेतृत्व गर्नुहुन्छ र कुलमान घिसिङको नेतृत्वमा अगाडि बढ्ने रास्वपामा बालेन शाह पनि आउनुहुन्छ भन्ने चर्चा पनि चलिरहेको छ। के हो वास्तविकता, यो बुझ्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। हामीसँग रास्वपाका प्रभावशाली नेता गणेश पराजुली हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ पराजुलीज्यू।
धन्यवाद यहाँलाई मित्र।
पहिलो कुरा चाहिँ तपाईँ नै जोडिनु भएको विषय होइन, त्यो टक्क माथि खुल्ला छत भएको गाडी किन कुर्नु परेको, त्यो कुर्न आवश्यक थिएन, हात हल्लाउँदै किन हिँड्नु परेको, त्यो उत्सवको माहौल थिएन भन्ने विषयमा निकै धेरै चर्चा परिचर्चा भएकै छन्। तपाईँहरूकै बैठकमा धेरै कुराहरू चले। सुमना श्रेष्ठले बाहिर पनि आरोप लगाइरहनु भएकै छ, भित्र पनि तपाईँहरूसँग चाहिँ उहाँले त्यो कुरा राख्नु भएकै रहेछ। र पछिल्लो समय एउटा के कुरा आयो भने तपाईँलाई गृह सचिवको होला फोन आयो, त्योभन्दा पहिला डिपी अर्यालले मुख्य सचिवलाई फोन गर्नुभयो, तपाईँहरूका अहिलेका कार्यवाहक सभापति, उहाँले मुख्य सचिवलाई गर्नुभयो। मुख्य सचिवले यो त मेरो दायराभित्र त पर्दैन, तैपनि म समन्वय गर्छु भनेर गृह सचिवलाई फोन गर्नुभयो। गृह सचिव मार्फत कारागार प्रशासनसम्म त्यसरी तल तल ठ्याक्क आदेश हुँदै हुँदै आएर त्यो किसिमको माहौल बन्यो र यसरी रबि लामिछानेलाई ठ्याक्क त्यहाँबाट निकालेर प्रधानमन्त्रीको कुर्सीमा बसाल्ने तयारी भयो भन्ने समाचारहरू आइरहेका छन्। तपाईँहरू जानकारै हुनुहोला। वास्तविकता के हो? त्यही नै हो। तपाईँले पनि एउटा फोन चाहिँ कल रिसिभ गर्नुभएको भन्ने कुरो आइरहेको छ।
हेर्नुहोस्, निकै महत्त्वपूर्ण प्रश्न जिज्ञासा यहाँले राख्नु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएर, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूसँग जोडिएर जुन कुरा राख्नु भएको छ, यो विषयप्रति म यहाँप्रति कृतज्ञ छु। यद्यपि के कुरा हो भने 24 गतेको घटना सदा जस्तो यो जेनरल कुरा थिएन। नेपाली राजनीतिक इतिहासमा यो अब कसरी यसलाई व्याख्या गर्ने भन्ने कुरा हो, तर एक किसिमको भ्रष्टाचार विरुद्धको त्यो प्रदर्शन चाहिँ आन्दोलनमा परिवर्तन भएको र 76 जनाले रगत बगाएको दिनको कुरा हो र नेपालले राष्ट्रले ठुलो जनधनको क्षति भोगेको दिनको कुरा हो।
आन्दोलन हो,
त्यसकारण यो विषयमा यति हल्कासँग म चाहिँ चर्चा गर्न चाहन्न, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ के हो भने सो दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू विपक्षीकालाई थुनामा हुनुहुन्छ, त्यतिखेर पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ। किन उहाँ थुनामा पुग्नुभयो भन्ने कुराको मैले व्याख्या गर्नु पर्दैन। 22 गते बेलुकासम्म 42 लाख नेपाली जनताले हस्ताक्षर गरेर उहाँसँग पुरानो सरकारले राजनीतिक प्रतिशोध साधेर उहाँलाई जबरजस्ती थुनामा राखेको भन्ने कुराको त्यो विरुद्धमा 42 लाखजनाले उहाँको पक्षमा हस्ताक्षर गरेको कुरा यहाँलाई यो अवगत नै छ, संसारलाई जानकारी भएको कुरा हो। जुन दिन 24 गतेको घटना घट्यो र त्यसपछि राज्यको कस्टडीमा हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई यो चाहिँ सुरक्षा दिन सकिएन अथवा सुरक्षा दिन यहाँ राख्दै गर्दाखेरि सुरक्षा, जेलको सुरक्षा नहुने भयो, असुरक्षित हुनुभयो र उहाँलाई सुरक्षाको लागि जिम्मा लिइदिनुहोस् भन्ने खालको जेल संयन्त्रबाट त्यतिखेर सूचना आएको सत्य हो, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिसहित पदाधिकारी साथीहरू बैठकमा बसिरहेका थियौँ हामी।
असुरक्षित हुनुभयो, उहाँलाई यहाँबाट निकाल्नु पर्यो। होइन, तपाईँलाई त गृह सचिवको फोन आयो भन्ने कुरो छ,
म तपाईँलाई भन्दैछु, आएको कुरा सत्य हो। र त्यसपछि हामीले बिना पेपर वर्क, बिना कागज हामी उहाँलाई जिम्मा लिन सक्दैनौँ, किनकि यो त राज्यको कस्टडीमा भएको कुरा हो भन्ने कुरा भइसकेपछि यिनै विषयसँग जोडिएर यी सबै फोन संवाद भएका हुनुपर्छ, औपचारिक अनौपचारिक संवाद भएको हुनुपर्छ। र त्यो दिनको घटनाक्रममा नक्खु कारागारबाट सुरक्षाको लागि परिवारलाई जिम्मा लगाइएको छ भन्ने आशयको पत्र जेलरबाटै उपलब्ध भएको कुरा हो। त्यसमा होइन, त्यसमा
यसलाई नि स्पष्ट पारिदिउँ न। तपाईँकै पार्टीबाट आएको छ, तपाईँलाई अझ सजिलो पनि होला। मैले आधिकारिक स्रोतबाटै लिएको जानकारी हो यो। स्पष्ट पार्दा राम्रो हुन्छ विषयवस्तु, सिधा सिधा जाउँ न, कुरै छैन। अब लुकाउनु पर्ने के छ र, सबै थोक छताछुल्ल भइसकेको छ होइन।
मलाई सकाइदिन दिनुभयो, सक्न दिनुभयो भने हुन्छ।
ल ल टुङ्गाइदिनुहोस्, टुङ्गाइदिनुहोस् यो पत्रको विषय मैले स्पष्ट पारेँ।
त्यसकारण स्पष्ट रूपमा मैले अघि नै भने, राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्वपक्षका लागि थुनामा राखेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई बिना पेपर वर्क चाहिँ जिम्मा लिन सक्दैन, हुँदैन, यस्तो सम्भव हुँदैन भनिसकेपछि पेपर वर्क सुरक्षाको कारणले नक्खु कारागारबाट परिवारलाई जिम्मा लगाउने भन्ने खालको पेपर वर्क बनेको र त्यहीँबाट पेपर दिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई जिम्मा लगाएको कुरा भन्ने कुरा यहाँलाई अवगत नै छ।
हो,
र सभापतिज्यूले स्पष्टसँग के पार्नुभएको छ, जे जेलरले दिएको पत्र हो त्यही पत्रका आधारमा बाहिर निस्किएको छु र यही पत्रकै आधारमा फेरि भित्र जाँदैछु, किनकि कानुनभन्दा माथि कोही हुन सक्दैन र यो जेनजी पुस्ताले गरेको आन्दोलनमा यहाँहरूकै नेतृत्व हुनुपर्छ र म र मेरो पार्टी राजनीतिक यो नेतृत्वमा र यो आन्दोलनबाट श्रेय पाउने गरी राजनीतिक मूल नेतृत्वमा यो राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँ भाग खोज्ने भन्ने कुरा जसरी न्यारेटिभ गर्न खोज्यो यो हुन सक्दैन। यो यहाँहरूको आन्दोलन हो, यहाँहरूले नै नेतृत्व लिनुहुन्छ र यहाँहरूले नै टुङ्गोमा पुर्याउनुहुन्छ। तर हाम्रो नैतिक समर्थन छ, हाम्रो साथ छ, हाम्रो सहयोग छ। म चाहिँ कानुनभन्दा यो देशमा माथि कोही हुन सक्दैन र त्यो न्यायालयबाट कानुनी प्रक्रिया टुङ्गिएपछि मात्र म त्यसपछि मात्र अरू कुरा गर्ने हो। त्यतिखेरसम्म म चाहिँ कानुनभन्दा माथि रहन सक्दिनँ भनेर उहाँ चाहिँ कारागार फिर्ता जानुभएको अवस्था पनि हो। र कारागार जाँदै गर्दाखेरि यहाँले देख्नुभएको अवस्था हामीले सुरक्षा दिन सक्दैनौँ भनेर एक दुई दिन त उहाँले ढिला गरिराखेको अवस्था पनि हो। यद्यपि राज्यले सुरक्षा दिन सक्दैनौँ भनेर टार्न सक्ने अवस्था थिएन। त्यसकारण पछिल्लो दिनमा होइन,
र फेरि दबाब पनि धेरै भयो बाहिरबाट, सोसल मिडियामै धेरै दबाब भयो।
त्यसकारण पछिल्लो दिनमा सञ्चार माध्यममा के कुरा आइरहेका छन्, के कुरा लेखिरहेका छन्, कोसँग के संवाद भयो भन्ने कुरा यी अनौपचारिक कुराहरू, यसले कुनै माने राख्दैन, कुनै अर्थ राख्दैन।
एउटा यो पत्रको विषयमा जहाँसम्म पत्रको कुरा गर्नुभयो, तपाईँहरूकै पार्टीको अत्यन्तै आधिकारिक व्यक्तिबाट मैले सूचना प्राप्त गरेको, त्यो भनेको पत्र एक किसिमको तयार भएको थियो, त्यो पत्रले तपाईँहरूलाई लाभ नै हुन्थ्यो होइन। आजको दिनमा तपाईँहरू ठ्याक्क त्यो उसमा चाहिँ नै पुग्नुहुन्थेन, बचाउको अवस्थामा होइन, प्रतिरक्षाको स्थितिमा पुग्नुहुन्थेन, डिफेन्स उसमा चाहिँ पुग्नुहुन्थेन। पत्र कस्तो थियो अरे भने ठ्याक्क तपाईँले पुष्टि गर्नुहोला, किनभने तपाईँ त्यहीँ हुनुहुन्छ, त्यहीँ देखिनु भएको छ, सम्पूर्ण घटनाक्रममा तपाईँ जोडिनु भएको छ, त्यो हिसाबले पनि होइन भने होइन भनिदिनु होला। पत्र कस्तो थियो अरे भने पहिला मैले जानकारी पाएअनुसार यहाँ शान्ति सुरक्षाको अवस्था भएन, आन्दोलन भयो, यो अवस्थामा जिउ ज्यानको सुरक्षा गर्न सक्ने अवस्था नभएको कारणले उहाँलाई परिवारको र कानुन व्यवसायको जिम्मा लगाइन्छ र आवश्यक परेको ठाउँमा पुनः उहाँलाई बोलाइनेछ र बोलाएको समयमा यहाँ हाजिर हुनु भनेर पत्र बनाएको थियो रे होइन। त त्यसपछि तपाईँका कानुन व्यवसायी सुशील पन्त, नाम लिनु पर्यो नि त, अब के छ लुकाउनु पर्ने, सुशील पन्तले लाइनहरू थप्ने काम गर्नुभयो, अर्को पत्र बनाउनु भयो र त्यसमा राजनैतिक विषयलाई यतापट्टि अर्कोतिर सहकारी ठगीसँग जोडेर भन्ने लाइन राख्नुभयो। भनेपछि यो त राजनैतिक प्रकृतिको भयो होइन। अनि त्यसको अपनत्व गृह मन्त्रालयले लिएन भनेर तपाईँको पार्टीका एकजना ठुलै नेताले मलाई अनौपचारिक रूपले भन्नुभएको थियो, त्यही भएर अनौपचारिक भएर मैले नाम भनिनँ, यसमा सत्यता छ छैन त्यो चाहिँ भनिदिनुहोस्।
म फेरि पनि तपाईँलाई के जानकारी गराउन चाहन्छु भने यहाँले भने जस्तै नक्खु कारागारबाट सुरक्षाको लागि परिवारले जिम्मा लिइदिनुपर्छ भनेको कुरा त्यहाँबाट यो नै सत्य हो र त्यहाँबाट उपलब्ध गराएको पत्र त्यही आशय अन्तर्गत उपलब्ध गराएको पत्र पनि त्यो नै सत्य हो। त्यहाँ के लेखियो, के लेख्नु पर्थ्यो, के लेख्नु पर्दैन थियो भन्ने कुरा नित्यान्त जेलरको जिम्मेवारीको कुरा हो र उहाँले जे पत्र दिनुभएको थियो त्यही पत्र सार्वजनिक गरेको हो र सभापति रबि लामिछानेज्यूले। त्यस कारण यसलाई अतिरञ्जित गरिराख्नुपर्छ भन्ने कुरा र मैले स्पष्ट के पारेँ भनेदेखि, फेरि पनि के स्पष्ट पारेँ भनेदेखि जेलरले दिएको पत्र नै आधिकारिक पत्र हो र उहाँले रबि लामिछानेलाई अब जेलबाट उन्मुक्ति दिएर पठाएको होइन, सुरक्षाका कारणले परिवारले जिम्मा लिइदिनु भन्ने आशयको त्यो चाहिँ कन्भर्सेसन हो।
होइन होइन, तपाईँका कानुन व्यवसायीले लेख्नुभयो भन्ने छ, त्यो त
त्यही कन्भर्सेसन अन्तर्गत
त्यो पत्र त तपाईँहरूले लिनु भएन नि त फेरि।
त्यही कन्भर्सेसनका आधारमा त्यहाँबाट दिएको पत्रका आधारमा हामीले उहाँलाई लिएर आएका हौँ र त्यसपछि फेरि त्यही पत्रकै आधारमा फर्केर गएका हौँ।
नै त्यसमा त तपाईँहरूले नै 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 त त्यो पत्रमै तपाईँहरूले पोलिटिकल कुरा जोड्नुभयो क्या, बुझेँ मैले, क्लियर पारिदिनु न, क्लियर त्यो पोलिटिकल लाइन चाहिँ तपाईँहरूले थप्नु भएको हो कि होइन, यति क्लियर गरिदिनु न।
त्यसमा के लेखेको छ, मैले सञ्चारकर्मी साथीहरू मार्फत सञ्चार जगत मार्फत आम जनतालाई के कुरा म प्रश्न पार्न चाहन्छु भने यो होइन, यो नित्यान्त जेलरको जुडिसियरीभित्रको कुरा हो। कस्तो पत्र दिने कस्तो पत्र नदिने भन्ने कुरा नित्यान्त उहाँको अधिकार क्षेत्रको कुरा हो। अझ योभन्दा पनि ठुलो कुरा त के हो भने उहाँ पूर्वपक्षको लागि थुनामा रहनु भएको हो र उहाँलाई जेलबाट रिहा गर्ने कुरा भनेको त न्यायालयले मात्र पत्र दिन सक्छ। तर यो प्राविधिक पाटो र त प्राविधिक पाटो र अवस्था कस्तो थियो,
त्यो बुझेँ मैले, म क्लियर भएन कि मैले जुन सूचना पाएँ तपाईँकै पार्टी, नै मैले जुन सूचना पाएँ त्यो गलत हो कि सही हो त्यति भन्नु न।
होइन, यो विषयमा मैले अझै पनि तपाईँलाई स्पष्ट के पारेँ भनेदेखि सो दिन दिएको पत्र जेलरले आफ्नो विवेक प्रयोग गरेर दिएको पत्र हो र त्यो परिस्थिति होइन, परिस्थिति त्यही नै पत्र चाहिँ जेलरले दिएको पत्र हो र त्यही नै पत्र, किनकि सिग्नेचर त्यसैमा छ।
भनेको जुन सार्वजनिक भयो त्यही पत्र हो, त्यही पत्र हो। भनेको मेरो सूचनामा सत्यता छैन।
मैले यसमा तपाईँलाई अझै के स्पष्ट पारेँ भने त्यहाँ अरू कुनै पनि पत्र दिन सक्ने अवस्था थिएन, अरू कुनै पनि पत्रबाट आउन सक्ने अवस्था होइन र जेलरले सुरक्षाको लागि परिवारले जिम्मा लिइदिनुपर्छ भनेकै पत्र, त्यो पत्र त्यो दिनको देखाएको हो र त्यही पत्रको आधारमा उहाँ निस्किनु भएको हो र त्यसपछि फेरि त्यही प्रक्रियामा जानुभएको हो।
मैले दुईटा पत्रको कुरा गरेँ नि, त्यो थिएन। ठिक छ, हो, ठिक छ। त्यसो हो भने म यसमा किन क्लियर हुन खोजेँ भने म पनि भ्रममा बस्नु भएन नि त, म नि भ्रममा बस्नु भएन। तपाईँकै नेताहरूले, तपाईँकै पार्टीका नेताहरूले नि घुमाइरहेको पनि त हुनसक्छ नि त।
कसले के भन्नुभयो भन्ने कुराको यो
हो, तपाईँ आधिकारिक मान्छे हो, त्यही भएर मैले भनेको त्यो दुईटा पत्रको कुरै थिएन।
उहाँहरूको व्यक्तिगत भनाइको कुरा हो, यहाँ त्यस्ता केही हुनै सक्दैनन्।
सुशील
मैले अझै स्पष्ट के पारेँ भने पूर्वपक्षको लागि थुनामा रहेको व्यक्तिलाई जेलबाट निस्किनको लागि आधिकारिक पत्र भनेको न्यायालयको मात्र हुनसक्छ, तर त्यो दिनको तत्कालीन परिस्थिति, देश जलिरहेको अवस्थामा सुरक्षाको कारणले परिवारको जिम्मा लगाउने जिम्मा त्यो जेलरको स्वविवेक प्रयोग गरेर सुरक्षाको लागि जिम्मा लगाएको कुरा सत्य हो र त्यही आधारमा पत्र दिएको कुरा पनि सत्य हो, त्यति नै मात्र कुरा सत्य हो, त्यो बाहेक अरू कुनै पनि कुरा सत्य हुन सक्दैन, त्योभन्दा बाहेक अरू कुनै पनि कुरा सत्य हुन सक्दैन।
पन्तले त्यो लाइन थप्नु भएको होइन। त्यो त त्यो जेलरको कुरो, त्यो त छँदैछ, त्यो गृह मन्त्रालयको कुरो, त्यो गृह मन्त्रालयको कुरो भयो।
बस मैले बुझेको कुरा पनि त्यति नै हो। र जहाँसम्म म मेरो उपस्थितिको त्यहाँ कुरा गर्नुभयो, यिनै संवाद भइसकेपछि उहाँलाई निकालेर बाहिर बुझाइदिइसकेको भनिसकेपछि हाम्रो पार्टीका सभापतिज्यूलाई सुरक्षित सायद लिएर आउने दायित्व त हाम्रो हो नि त, त्यसकारण हामी त्यहाँ गएका हौँ।
त तपाईँहरूले सुरक्षित साथ ल्याउनु भएन, तपाईँले चाहिँ नि हात हल्लाउन लाउनु भयो, एकछिन गाडी कुर्नु भयो भन्ने छ फेरि।
र अर्को एउटा कुरा चाहिँ तपाईँले के बुझिदिनुपर्छ भने म त्यसको फ्लिप साइड हेरिदिनुहोस् भन्छु, न्यारेटिभ कसरी सेट गर्ने भन्ने कुरा हो। हामी त्यो दिन देश जलिरहेको थियो र यो अवस्था सिर्जना भइरहेको थियो, राजनीतिक सङ्कट बढिरहेको थियो भने एउटा जिम्मेवार राजनीतिक दलले के गर्नुपर्छ, समाधानको लागि के गर्नुपर्छ, अराजकता रोक्नको लागि के गर्नुपर्छ र विध्वंस रोक्नको लागि के गर्नुपर्छ, लोकतन्त्रको पक्षमा उभिँदै गर्दा के गर्नुपर्छ भन्ने पाटोमा हामी जिम्मेवार भएर हामी लागि परिरहेका थियौँ। त्यो दिन हामीले दिएका विज्ञप्ति हेर्नुहोस्, मैले दिएको अभिव्यक्ति हेर्नुहोस्, मेरा अरू नेताहरूले, हाम्रो पार्टीका अरू नेताहरूले दिएका अभिव्यक्ति हेर्नुहोस्, सबैले जिम्मेवारीपूर्वक हामी प्रस्तुत भइरहेका थियौँ। र त्यसपछि त्यो दिन अधिकांश राजनीतिक दलका शीर्ष नेताहरू ज्यान बचाउनको लागि भागिरहेको अवस्था हो नि।
हो, अवश्य हो।
घर जलिरहेका हुन्, सिंहदरबार जलिरहेको थियो, त्यसपछि सर्वोच्च अदालत जलिरहेको थियो, अधिकांश कुरा जलिरहेका थिए।
जल
त्यस्तो अवस्थामा पनि रबि लामिछानेलाई छुन पाउनुपर्छ, भेट्न पाउनुपर्छ, ऊ यो देशको सम्भावना हो, यो सम्भव हुन्छ भने उहाँलाई प्रधानमन्त्री बनाउन भनेर त्यहाँ उपस्थित भएका त्यो अधिकांश जनमानसले त्यो माहौल दिँदै गर्दाखेरि रबि लामिछाने भिडबाट लुकेर हिँड्ने मान्छे होइन भन्ने कुरा त यहाँलाई थाहा छ नि त। तिनै जनता माझबाट उठेको त्यो नेता, तिनै जनताले मैले छुन पाउनुपर्छ, मैले हेर्न पाउनुपर्छ, हाम्रो सपना पुरा गर्न सक्ने नेता भनेर ती जनताले त्यो अवस्था देखाउँदै गर्दाखेरि रबि लामिछाने बाहिर निस्केर उहाँहरूलाई गरेको सिर्फ सम्बोधन पनि होइन, उहाँहरूलाई गरेको अभिवादन न हो।
अभिवादन, अभिवादन।
यसमा के अपराध भएको थियो र? आफ्ना जनता जसले उसलाई मैले छुन पाउनुपर्छ, देख्न पाउनुपर्छ, हाम्रो सम्भावित नेता हो भनेर ती जनताले त्यो व्याग्रता देखाउँदै गर्दाखेरि उहाँले देखाएको त्यति मात्र अभिवादन मात्र हो। त्यसलाई अन्यथा तरिकाले न्यारेटिभ गर्दै गर्दाखेरि फरक न्यारेटिभ कसैले सेट गर्न चाहेको हो भनेदेखि त्यो उहाँहरूको उद्देश्य हो, योभन्दा बेसी अरू कुरा केही भएको होइन।
त तपाईँहरूमाथि त गम्भीर आरोप लाग्यो नि, रबि लामिछाने जेलबाट निस्किनु, त्यसपछि त्यहाँको जेल चाहिने जल्नु, आगो लाग्नु, आगलागी हुनु, आगलागीमा पनि उक्साउनमा तपाईँहरूकै रासोपाकै नेताहरूको चाहिने हात छ भन्ने, अनि त्यसपछि उहाँ निस्किसकेपछि उहाँ निस्किएको सिको गरेर 8000 कैदीहरू बाहिर निस्किए, हतियारहरू बाहिर निस्किए, त्यो आरोप त तपाईँहरूले खेप्नु भएको छ नि।
कति दुःखद पाटो रहेछ हाम्रो सुरक्षा संयन्त्र, कति दुःखद रहेछ, कति कमजोर रहेछ हाम्रो सबै संयन्त्र, राजनीतिक संयन्त्र अनि सुरक्षा संयन्त्र कति दुःखद रहेछ। यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप लगाउनु, रबि लामिछानेलाई आरोप लगाउनु, त्यसपछि केही राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई आरोप लगाएर यो सबै अराजकताबाट कसैले उन्मुक्ति खोज्छ भने यो अपराध कर्म हो, यसबाट कसैले पनि उन्मुक्ति खोज्न पाइँदैन र सम्भव हुँदैन। र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जे आरोप लगाउन खोजिएको छ तपाईँलाई थाहा छ त्यो दिनको न्यारेटिभ के बनेको थियो र आज त्यही विषयमा अरू न्यारेटिभ के बनिरहेको छ भन्ने कुरा पनि यहाँलाई थाहा छ। त्यसकारण त्यो दिनको त्यो दुःखद घटना यो राज्यले बेहोरेको, तपाईँ हामी सबैले बेहोरेको, जति सम्पत्ति जलेका छन्, जति घर जलेका छन्, जति हाम्रा सार्वजनिक सम्पत्ति जलेका छन्, यी तपाईँ हाम्रा साझा सम्पत्ति हुन्। र तपाईँलाई म के पनि अवगत गराउन चाहन्छु भने त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई कारागारबाट, नक्कु कारागारबाट बाहिर कसैको जिम्मा लगाइसकेपछि उहाँले केही कुरा अभिव्यक्त गर्नुभएको थियो। त्यहाँनिर उहाँले भाषण, राजनीतिक भाषण गरेको थिएन, उहाँले अभिव्यक्त गरेका केही कुराहरू त सार्वजनिक सञ्चार माध्यमहरूमा आज देख्न सकिन्छ।
हो हो,
आज जलिरहेका यी सबै सम्पत्तिहरू सार्वजनिक सम्पत्तिहरू, तपाईँ हाम्रा सम्पत्तिहरू, साथीहरू तपाईँहरू संयमित भइदिनुहोस्, तोडफोड नगरिदिनुहोस्, नजलाइदिनुहोस्। यो तपाईँ हाम्रो साझा सम्पत्ति हो, तपाईँ हामीले तिरेको करबाट बनेका सम्पत्ति हुन् र यसको सुरक्षा गर्नु दायित्व तपाईँ हाम्रो हो भनेर उहाँले दिएको अभिव्यक्तिलाई भुलेर त्यसलाई गौण बनाएर त्यसपछि अन्य न्यारेटिभ बनाइन्छ भने यसमा मेरो भन्नु केही छैन। म पार्टीको तर्फबाट, मेरो व्यक्तिगत एउटा जिम्मेवार नेताको तर्फबाट, एउटा जिम्मेवार नागरिकको तर्फबाट भन्दै गर्दा दुर्भाग्यपूर्ण अवस्था हो। यद्यपि यी सबै कुरा के का लागि भए र कसका कारणले भए भन्ने कुराको जडमा नहेर्ने हो र त्यो दिनको घटनाक्रमलाई जोडेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउने कोसिस गरिन्छ भने त्यो विफल भइसकेको छ। म यहाँलाई स्पष्ट पारिदिन्छु।
चाहिँ यो यसमा चाहिँ अहिलेको कुरा गर्ने हो भने योभन्दा पहिला चाहिँ तपाईँहरूले के भन्नुभयो भने पुराना राजनैतिक दलहरू, त्यसमा पनि विशेष गरेर नेपाली काङ्ग्रेस र नेकपा एमाले तपाईँहरूका सभापति र तपाईँहरूको पार्टी रासोपाप्रति राजनैतिक प्रतिशोध साध्यो, होइन, यही आरोप हो तपाईँहरूको। तर अहिले त भिन्न परिस्थिति छ, त्यो त भत्किसकेको छ, नयाँ परिस्थिति निर्माण भएको छ। नयाँ परिस्थितिमा जे जति समाचारहरू प्रकाशित प्रसारित भइराखेका छन् त्यहाँ त स्पष्ट छ, स्रोत स्पष्ट छ कि जाँचबुझ आयोगबाट यो सूचना प्राप्त भएको छ कि रबि लामिछानेलाई निकाल्नका निमित्त भूमिका निर्वाह गर्ने, त्यो ब्याकग्राउन्ड तयार गर्ने काममा मुख्य सचिव हुनुहुन्छ, गृह सचिव हुनुहुन्छ, दानबहादुर कार्की हुनुहुन्छ जो अहिले एआइजी हुनुहुन्छ, अनि त्यसपछि तल्ला निकायहरू त्यसै गरी जसलाई आदेश प्राप्त भयो उहाँहरू हुनुहुन्छ। र त्यो रोल खेल्नेमा काहीँ न काहीँ यद्यपि तपाईँलाई चाहिँ खोजी गर्दै फोन गरिएको हो भनेर भनिएको छ, तपाईँ पनि हुनुहुन्छ, डिपी अर्याल त मेन हुनुभयो, त्यसपछि तपाईँसम्म पनि आइपुग्यो भन्ने छ नि त। यो त फेरि पुरानो सरकारले एमाले र कङ्ग्रेसले त भनेको होइन, अहिलेको यो सरकारले निर्माण गरेको जाँचबुझ आयोगले यो सूचना दिएको।
मैले यी विषयमा अघि सबै कुरा प्रश्न पारिसकेको छु, तर एउटा अर्को महत्त्वपूर्ण होइन, अर्को एउटा महत्त्वपूर्ण कुरामा चाहिँ म तपाईँलाई केमा डोर्याउन चाहन्छु भने त्यो दिनको घटना, यति धेरै मान्छेले रगत बगाउनु पर्ने, विशेष गरी हाम्रा भाइ बहिनीहरूले रगत बगाउनु पर्ने, 76 जनाभन्दा बेसीको रगत बग्नुपर्ने अवस्था सिर्जना किन भयो?
नै मैले त्यो परिस्थिति र यो परिस्थितिको फरक कुरो गरेँ, तुलना गरेँ।
एउटा राजनेता भनिएकाहरू अथवा दुई तिहाईको सरकार जो भनिएको थियो त्यतिखेर, जसले सुशासन दिनुपर्थ्यो, सुशासन दिन नसक्दै गर्दाखेरि, होप सिर्जना गर्न नसक्दै गर्दाखेरि जनमानसमा यति धेरै आक्रोश बढेको थियो र त्यो आक्रोश बढेको कुरालाई पनि नजरअन्दाज गरेर जनता सडकमा निस्किसकेपछि र सरकार विरुद्ध त्यो आक्रोश पोख्न थालिसकेपछि सरकारमा रहेकाहरूले कति जिम्मेवारीपूर्वक प्रस्तुत भइदिनु पर्थ्यो होला।
त्यो त सरकारको निकम्मापन हो, त्यो अर्को बाटो भयो,
र उनीहरूको निकम्मापनका कारणले, उनीहरूका दम्बका कारणले, उनीहरूले गरेका अपराध कर्मका कारणले गर्दाखेरि आज देशले ठुलो क्षति बिहोर्नु परेको छ। झन्डै झन्डै लोकतन्त्रमाथि पनि आज खतरा सिर्जना भएको छ भने यसको जिम्मेवारी लिनुको सट्टामा जस जिम्मेवारी लिएर अब त्यो जिम्मेवारी लिएर गल्ती सुधारेर अगाडि बढ्नुको सट्टामा दोष कसैलाई थोपर्ने प्रयास गरिन्छ र अझै पनि दम देखाइन्छ भने फेरि पनि यसको परिणाम नकारात्मकै भएर जान्छ, नकारात्मक भएर जान्छ।
सबै थोकमाथि खतरा सिर्जना भएको छ, त्यो पुरानो सत्ता भयो। नै म नयाँ सत्ताको कुरो गर्दैछु।
र जहाँसम्म अब मैले यहाँलाई स्पष्ट पार्नुपर्ने कुरा के हो भने यो देशमा लोकतन्त्र मरेको छैन र लोकतन्त्रका पक्षधर सबै शक्ति हुन्, चाहे नयाँ शक्तिको कुरा गर्नुहोस्, चाहे पुराना राजनीतिक दल सबै कुरा गर्नुहोस्, सबैलाई आज लोकतन्त्र बचाउनु छ र लोकतन्त्रलाई अझ समृद्ध बनाउनु छ भने सरकारले बनाएको छानबिन आयोग पनि यो लोकतन्त्रभित्रको संविधान अन्तर्गत बनेको कानुन अन्तर्गत विधि र पद्धतिबाट बनेको छ। यसले विधि र पद्धति मार्फत आफ्ना न्यूनतम त्यो मूल्य मान्यताका आधारमा रहेर उसले अनुसन्धान गर्ला र अनुसन्धान गरेर निकालिसकेपछिको फाइनल प्रतिवेदनमा लाई चाहिँ हामी आधिकारिक मानौँ। आज कसले के भन्यो, कसका विरुद्धमा कसरी छापियो, कसरी मिडिया ट्रायल भयो भन्ने विषयमा तपाईँ र हामीले चर्चा गर्दै गर्दा देशको र राष्ट्रको यो महत्त्वपूर्ण समय किन खर्च गर्ने? हामी त्यतिखेरसम्म पर्ख्यौँ न, कम्तीमा छानबिन तपाईँले नै भनी जानुभयो यो सरकारले छानबिन आयोग बनाएको छ, छानबिन आयोगले एउटा तथ्य निकाल्ला, एउटा निचोड निकाल्ला र त्यसले सबै कुराहरू सरकारलाई देला अनि सरकारले कसरी कार्यान्वयन गर्ने भन्ने बाटोमा जाला। त्यसकारण उहाँहरूले काम गर्दै गर्दाखेरि उहाँहरूले गरिरहेका काममा अहिले बिचमा हामीले अवरोध खडा गर्नु अथवा प्रश्न उठाउनु भनेको त्यति उपयुक्त हुँदैन। उहाँहरूले निचोड निकालिसक्नुहोला र विधि र पद्धति मार्फत, कानुनमा टेकेर विधि र पद्धति मार्फत लोकतान्त्रिक मूल्य मान्यतालाई टुङ्गोमा पुर्याउने गरी उहाँले काम गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
नै तर सूचना त्यहीँबाट आयो, यसले नै प्रतिशोध साध्यो र भन्ने हो क्या मेरो प्रश्न, मूलभूत प्रश्न भनेको।
होइन, नेपाली राजनीतिमा प्रतिशोध साधिने क्रम निरन्तर थियो, निरन्तर चलिरहेको छ र अब पनि नचल्ला भन्न सकिँदैन, किनकि यही संस्कारबाट हुर्किएको हो यो सबै कुरा र आजको परिणाम पनि त्यही कारणले गर्दा सृजित भएको हो। त्यसकारण यी विषय नहोलान् भन्न सकिँदैन, तर आज हामीले कसले प्रतिशोध साध्ने प्रयास गर्यो भनेर भन्नुभन्दा पनि हामीले त लोकतन्त्रलाई समृद्ध बनाउनको लागि, लोकतन्त्र बचाउनको लागि र देशलाई अग्रगामी दिशामा बढाउनको लागि एउटा जिम्मेवार राजनीतिक दल मात्र भएर होइन, जिम्मेवार नागरिक भएर पनि त प्रस्तुत हुनुपर्छ नि त आज हामीले, होइन र?
यो सरकार त अर्कै, यो परिस्थिति अर्कै हो, त्यो त हो। यो सरकारले तपाईँहरूप्रति प्रतिशोध साध्यो भन्ने बुझाइ हो कि होइन भन्ने कुरा।
होइन, मैले आज यो सरकारले हामीप्रति प्रतिशोध साध्यो भन्ने कुरामा त मैले भन्ने कुरै होइन र आज त्यसरी प्रस्तुत भयो भने निकै हतार हुन्छ र यो आयोगले, छानबिन आयोगले यो सार्वजनिक गर्यो भन्ने कुरामा आरोप लगाउनु पनि निकै हतार हुन्छ।
हतार हुन्छ, पर्खिनु पर्यो है।
मैले भनिगएँ, यो छानबिन आयोगले विधि र पद्धति अनुसार त्यो संविधानभित्र रहेर, कानुनका दायराभित्र रहेर उसले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ र उसले छानबिन आयोगले प्रतिवेदन नेपाल सरकारलाई बुझाउने हो। त्यसपछि त्यो के हुन्छ भने त्यसपछि आउने कुरा हो। त्यसकारण आजै कसले के गर्यो र समाचारमा कसरी यिनीहरूले पोर्ट्रे गरे भन्ने कारणले गर्दा त्यसमा खनबिन गर्नु चाहिँ हामीले आज त्यसो गर्नु हुँदैन।
तर समाचार कसरी आउँछ तपाईँलाई थाहा छ नि। अब त राजनीतिमा तपाईँहरू नयाँ रहनु भएन। समाचारहरू कसरी आउँछ? राज्यका सबै निकायहरूको मिलेमतोमा रबि लामिछानेलाई निकाल्ने तयारी थियो भनेर त्यो, किनभने अब प्रतिवेदन त्यतैतिर जाँदैछ है भनेर एउटा ऊ छोडिदिया हो नि त, चाल एउटा पत्ता फ्याँक्या हो नि त।
पक्कै पनि होइन, सबै पाटोबाट
यो कुरो त तपाईँहरूलाई थाहै छैन नि, के थाहा छैन?
होइन, यसमा मभन्दा धेरै जानकारी यहाँहरू हुनुहुन्छ र नेपाली जनता पनि यसमा धेरै जानकार छन्। त्यसकारण हामीले फेरि पनि भने एउटा जिम्मेवार नागरिकको हैसियतले यी विषयमा आज मैले टिप्पणी गरिराख्नु उपयुक्त हुँदैन, किनकि यसले काम गरिरहेको छ, छानबिन आयोगले काम गरिरहेको छ, सरकारले आफ्नो दायित्व निर्वाह गरिरहेको छ, निर्वाह गर्नुपर्छ।
हुन्छ, अर्को ठिक छ,
र सबैभन्दा मुख्य कुरा चाहिँ के हो भने आजका सबै राजनीतिक दलले यो लोकतन्त्रलाई अझ समृद्ध बनाउनको लागि, बचाएर अगाडि बढाउनको लागि र नेपाली जनतालाई सुशासनको अनुभूति दिनको लागि सबै राजनीतिक दल लोकतन्त्रप्रति जिम्मेवार हुनुपर्छ। कसैलाई कसैप्रति आक्रोश होला, कसैलाई कसैप्रति रिस होला, यो फरक पाटो हो, तर मुख्य कुरा भनेको देश हो र जनता हुन् अनि लोकतन्त्र हो नि त।
त्यसका लागि सबैले काम गर्नु पर्यो, प्रतिबद्ध भएर।
एकदमै।
अर्को विषय यो लम्बियो, यो सट्ट छोएर निस्क्यौँला भन्ने थियो त लम्बियो। अर्को विषय भनेको कुलमान घिसिङलाई सभापतिमा भित्र्याउन खोज्नु भयो, प्रश्न पनि लम्ब्याइनँ
पछिल्लो जेनजी प्रदर्शनपछि जुन यो आन्दोलनमा परिवर्तन भयो र आन्दोलनपछि जे परिवर्तन भयो, नेपालको राजनीतिक घटनाक्रममा जे परिवर्तन भयो, सत्ता पलट भयो र अहिले जुन अवस्था सिर्जना भएको छ, यो अवस्था आउनुभन्दा धेरै अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेर देशमा व्याप्त भ्रष्टाचार र व्यतिथि विरुद्ध सशक्त आन्दोलन छेडेको हो नि। तर त्यो आन्दोलन के थियो भने शान्तिपूर्ण प्रक्रियाबाट हो, जनताबाट मत लिएर मत मार्फत यो शान्तिपूर्ण प्रक्रियाबाट परिवर्तन गर्नुपर्छ भनेर लागेको दल होइन।
मैले यत्रो लामो भूमिका खोजेकै होइन क्या, मैले तपाईँबाट मात्र कुलमान घिसिङ सभापति हुने रासोपाका अनि बालेन सहित सबै आउने, त्यो हो कि होइन?
मैले बस म तपाईँलाई टुङ्गै पुगिदिन्छु, म टुङ्गै पुर्याइदिन्छु हजुरलाई। हजुरले सुनिदिनु पऱ्यो। त्यसलाई टुङ्गोमा पुर्याउनको लागि गत वर्षको राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेज्यूको राजनीतिक प्रतिवेदनमै यो कुरा स्पष्ट लेखेको छ। सबै शक्तिहरू, यहाँ सिर्फ कुलमान मात्र होइन, कुलमान घिसिङ, बालेन शाह, गोपी हमाल, पूर्वमा के अरे हाम्रो हर्क साम्पाङ मात्र होइन, अरू पनि यो अभियानसँग जोडिएका र यो परिवर्तन चाहने सबै शक्तिसँग राष्ट्रिय स्वतन्त्र पार्टीले सहकार्य गर्नको लागि ठुलो छाती बनाएको छ, सबै ढोका खुल्ला गरेको छ।
अर्क साम्पाङ हुनुहुन्छ,
त्यसकारण आज कुलमान घिसिङको विषयमा साथीहरूले के समाचार बनाएर के लेख्नुभयो यो फरक पाटो भयो, तर हामी एउटै मुद्दाले बोकेर अगाडि बढेका सबै शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो माहौल, त्यो वातावरण बनाइदिएको छ। र स्मरण चाहिँ के रहोस् भने राष्ट्रिय स्वतन्त्र पार्टीले यो विधि पद्धति र लोकतान्त्रिक मूल्य मान्यता मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी दल बनाइदिएको छ, प्लेटफर्म बनाइदिएको छ र यो प्लेटफर्म मार्फत, यो पद्धति मार्फत मात्र हामी टुङ्गोमा पुग्न सक्छौँ भनेर सबै साथीहरूलाई थाहा छ। त्यसकारण यो प्लेटफर्ममा सबै साथीहरूलाई अट्न सक्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले जे जे गर्नुपर्छ यी सबै कुरा गर्नको लागि माहौल बनाइदिने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ, किनकि यो जिम्मेवार राजनीतिक दल हो। आजको दिनमा नेपाली जनताले विश्वास गर्न सक्ने एउटा मात्र राजनीतिक जिम्मेवार राजनीतिक दल त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसकारण यी सबै शक्तिलाई समेटेर जाने भन्ने कुरा दुई मात्र होइन।
हो होइन भन्नु भएन क्या?
अब एउटै मात्र कुरा के हो भने म तपाईँलाई अर्को कुरा के जानकारी गराउन चाहन्छु भने भलै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई पूर्वपक्षको लागि थुनामा राखिएको छ, नेपालको न्यायालयले उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुन पाइँदैन भनेर भनेको छैन नेपालको कानुनले, र राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले पनि उहाँलाई सभापति हुन पाइँदैन भनेको छैन। त्यसकारण आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्वपक्षको लागि थुनामै रहे पनि रबि लामिछाने हुन्। मैले यति कुरा तपाईँलाई प्रश्न भनिसकेपछि अब मैले धेरै कुरामा टिप्पणी गरिराख्नु पर्दैन।
नै अहिलेसम्म चाहिँ उहाँ हुनुभयो, तर कुलमान घिसिङलाई ल्याउने, उहाँलाई सभापति बनाउने र उहाँलाई सभापति बनाएर बालेन सहितका शक्तिहरूलाई चाहिँ समेट्ने तयारी हो कि होइन? सिधा सिधा क्या यो भूमिका, तपाईँ भूमिका बढी बाँध्न थाल्नुभयो क्या, हो होइन भन्नुहुन्न?
बालेन, मैले फेरि पनि तपाईँलाई प्रश्न भने आज जे मुद्दा उठेर यो पुस्ताले चाहिँ यो परिवर्तनमा रगत बलिदानी गर्यो, यी सबै धरातल बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीले हो नि। यी सबै मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीका मुद्दा हुन् नि त।
फेरि भूमिकामै जानुभयो क्या, भूमिकामै जानुभयो, के हो भन्नुहोस् कि होइन भनिदिनुहोस् न।
र आज उठाएका सबै मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएर यो प्लेटफर्म बनाएको हुँदाखेरि यो अभियानमा सबैजना जोडिन सक्छन्, यो अभियानमा सबैजना जोडिन सक्छन्।
त्यो छ, त्यो बोलिसक्नुभयो, त्यो बोलिसक्नुभयो।
मैले तपाईँलाई स्पष्टसँग भने, होइन कसले भन्यो कहाँ भन्यो उहाँहरूले पो तपाईँलाई स्पष्टीकरण दिने हो त।
नै सभापति बन्छन् भन्दैनन् कुलमान?
राष्ट्रिय स्वतन्त्र पार्टी त
नै तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभावशाली नेता हो, पूर्व सांसद हो, तपाईँ भन्नुहोस् न हो कि होइन यो?
मैले तपाईँलाई के स्पष्ट पारेँ भने आजको दिनमा नेपालको न्यायालयले रोकेको छैन र राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले रोकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने हुन् र यो अभियानमा देशका सबै अग्रगामी शक्तिहरू समाहित हुन्छन् र समाहित गरेर लिएर जान्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी एउटा जिम्मेवार राजनीतिक दल हो र म यति कुरा तपाईँलाई स्पष्ट पार्न सक्छु। सबै शक्तिहरू यो अभियानमा सँगसँगै हातेमालो गरेर अगाडि बढ्छन्, बढ्नुपर्छ। बालेन शाहको मात्र कुरा तपाईँले जोड्नु पर्दैन। मैले भने गएँ, यहाँले लिएका सबै नामहरू पुनः एकचोटि मैले दोहोऱ्याइदिएँ। बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, गोपी हमाल र अरू पनि सम्भावित नामहरू छन्। यी सबै सम्भावित नामहरू यो देशको उन्नति, प्रगति र समृद्धि चाहने हुन् र भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ भन्ने शक्तिहरू हुन् नि त।
संवाद भइरहेछ, त्यो ठिक छ, संवाद भइरहेको छ।
यी शक्तिहरू सबै ठाउँमा, सबै एक ठाउँमा गएर जानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यी सबै शक्तिसँग संवाद नगरिकन रहन सक्छ र देश बनाउन आएको एउटा राजनीतिक दल र आजको दिनमा सबैभन्दा धेरै सम्भावना भएको राजनीतिक दलले यी सबै शक्तिसँग संवाद गरिरहेको छ, गर्छ, गरिरहनेछ र टुङ्गोमा पनि पुर्याउनेछ।
उहाँहरूले के भन्नुहुन्छ त? उहाँहरूको के छ प्रतिक्रिया यसमा?
यहाँहरू सबैजनासँग संवादमा हामी छौँ र सबैजना केमा सहमत हुनुहुन्छ भने यदि यो बलिदान पछिको जुन मोटिभ छ, जुन उद्देश्य छ, त्यसलाई संस्थागत गर्नको लागि यी सबै शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने कुरामा उहाँहरू सबैजना सहमत हुनुहुन्छ।
बालेन रबि लामिछाने एक हुने सम्भावना छ, कुलमान घिसिङ पनि अहिले कुलमान घिसिङको चर्चाले
योभन्दा फरक अप्सन कसैसँग छ र?
एकै ठाउँ आउनुहुन्छ।
त योभन्दा फरक अप्सन कसैसँग छ र छुट्टा छुट्टै गएर हामी टुङ्गोमा पुर्याउन सक्छौँ भन्ने कसैलाई लाग्छ भने त्यो भ्रम हो। त्यो भ्रमबाट सबैजना निस्किसक्नु भएको छ र सबैजना एक ठाउँमा उभिनुपर्छ भन्ने कुरामा स्पष्टसँग सबैजना सहमत हुनुहुन्छ।
तपाईँको पार्टी रासोपाका कतिपय नेताहरूले संवाद भइरहेको छ भनेर पनि भनिराख्ने र कतिपय नेताहरूले फेरि खण्डन गर्ने कि हाम्रो विषयमा चाहिँ किन यो धेरै मिडिया ट्रायल भएको छ, यो हामीलाई नि सोधेको भए हुन्थ्यो, एक वचन सोधेर समाचार लेखेको भए हुन्थ्यो भनेर नि कतिपयले स्पष्टीकरण दिने काम गरिराख्नु भएको छ। कुलमान घिसिङलाई हामीले सभापति बनाउने काहीँ कतै कुनै चर्चा परिचर्चा छैन भनेर नि भनिराख्नु भएको छ र कतिपयले होइन चर्चा भइरहेको छ नि भनिराख्नु भएको छ। त्यही भएर मलाई चाहिँ स्पष्ट हुन मन भएर तपाईँलाई सोधे हो।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको सचिवालय निरन्तरता, अस्तिको निरन्तर सचिवालय बैठकले आज टुङ्ग्याएर धेरै कुराहरू सार्वजनिक गर्दैछ।
हो, सचिवालयको नि कुरा गर्नु,
सबै शक्तिसँग यो राजनीतिक निकास दिनको लागि सहकार्य गर्नुपर्ने सबै राजनीतिक शक्तिसँग, गैर राजनीतिक शक्तिसँग, स्वतन्त्र अभियन्तासँग र विशेष गरी राष्ट्रको समृद्ध चाहने सबै इन्डिभिजुअलहरूसँग पनि संवाद गर्नको लागि सबै ढोका खुल्ला गरेको छ। त्यसकारण संवाद नहुने भन्ने कुरा हुनै सकेन, सबैसँग संवादमा रहनुपर्छ र समान उद्देश्य प्राप्त गर्नको लागि शक्ति एकीकृत गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सबै त्याग, सबै प्रयत्न गर्छ र सबै प्रक्रियाबाट उहाँहरूलाई एक ठाउँमा लिएर अगाडि बढ्छ। र यो नै नेपाली जनताको माग हो र योभन्दा फरक कुरा कसरी सोच्नु भएको छ र व्यक्तिगत रूपमा म एक्लै कहीँ पुग्न सक्छु भनेर कसरी सोध्छ भने त्यो भ्रम हो।
थप के कुरा गर्नु भनेको सचिवालयमा यो विषयमा चर्चा परिचर्चा भयो
आज टुङ्गिएको सचिवालय बैठक, अस्तिको निरन्तर आज टुङ्गिएको सचिवालय बैठकले यो सहित धेरै कुराहरूलाई सार्वजनिक रूपमा अहिले वक्तव्य, अहिले प्रेस मिट मार्फत त्यो सार्वजनिक गरिसकेको, सम्भवतः सार्वजनिक भइसकेको हुनुपर्छ यतिखेर।
भनेपछि संवाद अगाडि बढाउने भन्ने कुरो छ, सभापति रबि लामिछाने नै रहनुहुन्छ भन्ने कुरो छ अहिलेसम्मका लागि के पछिसम्मका लागि, अर्को निर्णय नभएसम्मका लागि, अर्को निर्णय नहुँदासम्मका लागि भनौँ न, म छोटो पार्न खोजेँ के।
एकदमै एकदमै मैले यहाँलाई फेरि पनि के स्पष्ट भने फेरि पनि मैले दोहोऱ्याउनु पर्छ भने मैले अघि भनेका कुराहरू नै यहाँले फेरि पनि दोहोऱ्याएर सुन्न सक्नुहुन्छ।
ल उहाँ नै हुनुहुन्छ सभापति अहिलेका लागि। कुलमान घिसिङको जुन चर्चा छ त्यो होइन भन्ने नै भयो होइन, त्यही बुझ्नु पऱ्यो नि।
र एउटा कुरा चाहिँ म के यहाँलाई सार्वजनिक गर्न चाहन्छु भने, जानकारीमा राख्न चाहन्छु भने, यी सबै राजनीतिक शक्तिहरूको राजनीतिक भविष्य अन्धकार भएका कारण उनीहरू त्यो डरका कारण अस्तिको यो सामाजिक सञ्जाल बन्ददेखि सबै हत्कण्डा उहाँले अपनाएको हो, किनकि आफ्नो राजनीतिक भविष्य बचाउन सकिन्छ कि भनेर।
हुन्छ,
सत्य के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले यो अभियान छेडेकै कारण यी सबै भ्रष्टाचारहरू सत्तामा आउन सकेका हुन् र सबै यो शक्ति यो तहसम्म आउन सकेको हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा यो पुस्ताको राजनीतिक उपस्थितिलाई कमजोर पार्नको लागि रविलाई कमजोर पार्न सक्यो भने यो शक्ति कमजोर हुन्छ भनेर उहाँले गरेको प्रहारमाथि काहीँ कतै यो हिपोक्रेसी, ढोङ तन्त्रले त्यो जरा गाडेर कोही साथीहरू भ्रममा पर्न सक्नुहुन्छ र त्यस्तो लाग्न सक्छ, तर त्यस्तो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट रबि लामिछानेलाई अलग गराउन सकियो भने हामी जित्न सक्छौँ भनेर पुराना शक्तिहरूले भनेका कारणले यो भ्रम कहीँ छरिएको हुनसक्छ। तर आज राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिका छ र यो सबै त्यो प्रक्रियासँग, त्यो अभियानसँग, त्यो लडाइँसँग लड्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा एक ढिका भएर अगाडि बढेको छ।
एक ढिक्का छ त भन्नुभयो, पहिरो जाँदैछ भन्ने चर्चा छ फेरि सुमनाले छाड्नुभयो, त्यसै गरी अरू पनि
हेर्नुहोस् लाखौँ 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 नेपालीहरू जोडेर अगाडि बढ्ने, त्यो छाताभित्र जोडेर अगाडि बढ्ने राजनीतिक दलमा कैयौँ विमतिहरूबाट सहमति निकाल्नुपर्छ र ती कैयौँ विमतिबाट निकाल्ने सहमति नै राष्ट्रिय सहमति हुन्छ। त्यसकारण केही साथीहरूले आफ्ना व्यक्तिगत इच्छा आकाङ्क्षाका कारणले त्यो त्याग गर्दै त्यो छोड्दै गर्दाखेरि अथवा त्यो निर्णय लिँदै गर्दाखेरि दुःखद हो, हामी यसप्रति साह्रै दुःख व्यक्त गर्छौँ। तर मैले फेरि पनि के भने देशलाई चाहिने शक्तिहरू हुन्, काहीँ न काहीँ कतै न कतै गएर फेरि पनि हामी सहकार्य गर्ने सम्भावना अझै पनि छ र सम्भावना हुन्छ नै, त्योभन्दा अरू कुनै विकल्प छँदै छैन। उहाँले पनि त बाहिर गएका साथीहरूले पनि त भनेको कुरा के भने सबै शक्ति एक ठाउँमा हुनुपर्छ भनेको हो नि त, होइन र? अनि त्यो सबै प्लेटफर्म पद्धति मार्फत, प्रक्रिया मार्फत, विधान मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले सबै कुरा तयार पारिदिएको छ। यो 3 वर्षको पिरियडमा सबै संरचना तयार पारिदिएको छ। अनि योभन्दा उत्तम विकल्प, उत्तम प्लेटफर्म कहाँ हुनसक्छ, होइन र?
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा आवाजहरू तमाम नेपाली जनतामाझ पुर्याइदिनको लागि यहाँले गरेको प्रयास साह्रै नै सराहनीय छ। सदैव यहाँहरूको साथको अपेक्षा।
हस् हस्, धन्यवाद।
धन्यवाद।